प्राङ्गणमा मेयर साहब आएर हल्का अनुगमन गरेर जानुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर, होइन, यो अत्यन्त राम्रो छ। अब हिजो म मेयर साहबको कार्यकक्षमा जानु बित्तिकै उहाँलाई 4 नम्बरको अलिक चिन्ता बढी रहेछ। 4 नम्बर जानुपर्ने, त्यहाँ भ्याइएको छैन भन्नुभयो। अनि जाउँ न सर, अब हेर्नुपर्छ मेरो भनेर भन्दाखेरि हुन्छ भन्नुभयो। अनि त्यसरी भनेपछि एकछिनबाट फेरि पनि फोन गर्नुभयो, अब बिहान 7 बजीतिर जाने, फोन म गरिरहन्न, एकैचोटि म त्यहाँ आउँछु भन्नुभयो। अनि फेरि राति पनि गर्नुभयो उहाँले, प्राविधिक पनि भनिदिनु पऱ्यो भन्नु। अनि त्यो भनिसकेपछि उहाँ आज बिहान 7:30 बजे तोकेको टाइम हो, 7:15तिर आइपुग्नु भएको थियो। त्यसैले गर्दा परको त्यो काम पनि गर्ने कुरा भयो। यहाँको मैले त्यो हिजो सिफारिसहरू अलिकति यो घेराबाराको लागि, त्यो सार्वजनिक जग्गा संरक्षणको लागि र यो उसको लागि भनेर अलिकति सिफारिसहरू लगेर गएको थिएँ। उहाँले तोक पनि लगाइदिनु भएको थियो, तर त्यो सार्वजनिक जग्गा संरक्षणको लागि चाहिँ पैसा प्रशस्त सकिसकेको रहेछ। अनि अरूबाट नै समाधान गरिदिन्छु भन्नुभएको छ उहाँले। र अब यो देखेर उहाँ खुसी पनि हुनुभएको छ। यो बाटो यो जुन अहिले यो पनि ब्याकफिलिङ गराउने भनेर जेसिबी रोलर उपलब्ध गराउने भन्नुभएको छ उहाँ। अनि खोलाबाट मिस्किटी तान्ने पनि उहाँले सहमति दिनुभएको छ। अब हामी यो भोलि पर्सिदेखि यो यसलाई ब्याकफिलिङ गराएर यो बाटो पछि बर्खामा त यो हिलो हुन्छ, यहाँ आउन सकिँदैन। त्योभन्दा गिटी छापियो भने चाहिँ पछि बर्खामा आउन सजिलो हुन्छ भन्ने हिसाबले प्रयास गरेको हो। अब जे जानु हुन्छ आज हजुर, आज मेयर साहब खुसी पनि हुनुभयो यो ठाउँ देखेर, यो पार्किङहरू देखेर खुसी हुनुभएको छ।
भनेपछि नगरकै रोलरहरू आउनुभयो।
अब त्यो हिसाबले गर्दा मेयर साहबले चारलाई अब जे भए पनि, जे जसरी भए पनि त्यो त्यतिको फोकस हुनु भनेको ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
एउटा काम गर्ने मान्छेले अर्को काम गर्ने मान्छेलाई मन पराउँदो रहेछ।
मन पराउनु भएको छ, सपोर्ट गर्नुभएको छ। मलाई पनि एकदमै खुसी पनि लाग्छ। अब यतिको मेयर साहब हामीले धरान नगरपालिकामा पाएको छौँ, त्यो समयमा म पनि वडा अध्यक्ष भएको छु भन्ने पनि लाग्छ होइन। अब त्यो हिसाबले गर्दा उहाँले अब गरिरहनु भएको छ, सम्बोधन गर्दै हुनुहुन्छ, गर्नुहुन्छ भन्ने पनि लाग्छ मलाई, खुसी लाग्छ मलाई।
आज माथि त्यो हाम्रो खारखोलामा पुग्दाखेरि जनताहरू पनि निकै जम्मा हुनुभएको थियो होइन?
जनता त जहिले पनि आउनुहुन्छ त्यहाँ, किनभने त्यहाँ पीडा छ नि त, त्यो एकदमै अत्यन्त धेरै पीडा छ। त्यो अस्मिता भान्जीलाई म धन्यवाद पनि भन्छु क्या, जतिखेर पनि तपाईँहरूको मिडियाबाट पनि धन्यवाद। उहाँले त्यति भनिदिएपछि त्यहाँ ध्यान आकर्षण भएको छ। यदि त्यो अस्मिता भान्जीको ठाउँमा म भएको भए नि त्योभन्दा धेरै अझै उग्र हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई। त्यति पीडा छ नि त। तपाईँको त्यो अघि झोला बोकेर जाँदै गरेको छोरा मान्छे छोरी मान्छे बच्चाहरू देख्नुभयो नि, उनीहरू 2-2:30 बजे यहाँ मेरो घर अगाडि चाहिँ सब्जी लिएर डोकोमा लिएर आइपुगेको हुन्छ क्या। अनि उहाँले त्यो बेचेर हामी सँगसँगै उहाँ पुगिरहेको छ, हामी बाइकमा उहाँहरू हिँडेर। भनेपछि त्यहाँको मान्छेहरू चाहिँ हामी मस्त निन्द्रामा 12-1 बजे हुँदा उहाँहरू उठेर भारी बोकेर सब्जी बोकेर यहाँ तल आउँछन् नि त। त्यो हिसाबले त्यो पीडा धेरै, अत्यन्त धेरै पीडा छ। अब उहाँहरूको पीडालाई मेयर साहबले सम्बोधन गर्ने कुरामा आज वरिष्ठ इन्जिनियर सुरज सर र हाम्रो वडाको महेश सर इन्जिनियर पनि जानुभएको छ। उहाँहरूको सल्लाह लिँदै हामीले पनि मोटामोटी सल्लाह दिएको छौँ, 3वटा ड्याम डाइरेक्ट कस्ने अनि यता साइडबाट लाने भन्ने कुरामा सहमति भएको छ। त्यो अनुसारको जालीको इस्टिमेट गराएर जाली मेयर साहबले उपलब्ध गराउनु हुने, ढुङ्गाहरू त्यहाँको स्थानीय अथवा श्रमबाट चाहिँ भर्ने भन्ने कुराहरू रहेको छ। त्यसले गर्दाखेरि अब त्यहाँको जनताहरूको पीडा अत्यन्त धेरै पीडा छ। मलाई लाग्छ पुनः संरचना गर्ने खालको यो खालको नियमहरू आयो भने अब सुमनटार मोहनटारलाई चाहिँ 4-5तिर गाभिदियो भने चाहिँ तलबाट सजिलो हुन्छ, वडा कार्यालय झर्न पनि सजिलो हुन्छ। अब त्यहाँ बाटो भत्किन्छ होइन, अनि हिँडेर आउनलाई यो 4मा आउन समस्या भयो नि त। त्यो हिसाबले त्यस्तो पनि लाग्छ क्या मलाई, किनभने जनताले कहाँ पाइप पर्छ, कहाँ सजिलो हुन्छ त्यहाँ नै जान पाए हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ हो कि।
अहिले हजुरले भन्नुभयो हामी 12-1 बजे सुतिराखेको बेला त्यहाँको मान्छे आएर मेरो सिँढीमा पिँढीमा बस्नुहुन्छ, त्यो पीडा तपाईँले पनि महसुस गर्नुभएको छ नि?
होइन, म त अत्यन्तै यस्तो लाग्छ क्या, त्यो ठाउँमा गएर त्यो खानेकुराहरू बनाएर दिन्छन् नि, त्यो पनि कस्तो खाउँ कि नखाउँ क्या, उहाँहरू बोकेर लगेको हुन्छ हो क्या नि। अब अहिले यस्तो सबै सुविधा हुँदाहुँदै पनि बोकेर पुऱ्याएको हुन्छ नि त। अनि त्यो हुनाले त्यो चाहिँ कस्तो पीडा लाग्छ भने नि, त्यो पीडा चाहिँ अब उहाँहरूको त्यो जुन उहाँहरूले त्यो भन्ने शब्द पनि छैन र हामीले भन्ने शब्द पनि छैन, तर पनि त्यति अप्ठ्यारो पीडा छ क्या त्यहाँ चाहिँ। त्यसो हुनाले अब त्यहाँबाट उत्पादित वस्तु सब्जीहरू यहाँ बजारमा आउने कुरा हो, उहाँहरूले बोकेर ल्याउनुहुन्छ, बाध्य बसेर ल्याउनुहुन्छ, राति नै उठेर आएर गर्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अत्यन्तै पीडा छ। अब त्यो पीडालाई समाधान गर्नलाई अब हामीसँग न प्रशस्त बजेट छ, हुँदाखेरि त नभए त त्यो फलामे पुलमा पक्की पुल र त्यो खोलामा पुल हालिदिँदा सिधै डाइरेक्ट जोडिने कुरा हो नि त होइन। अब त्यो पुल भनेको हाम्रो देशमा पुल बनाउनु भनेको चाहिँ अब के भन्नु, अब त्यो धरती पल्टाउनु जस्तो हो साँच्चै भन्ने हो भने होइन। हाम्रो जस्तो सानो पहुँचले हुने पनि होइन। अब माथिको केन्द्रीय स्तरको नेताहरूको ध्यान आकर्षण गराउनु सकिँदैन, अब उहाँहरूको ध्यान पनि आकर्षण हुँदैन त्यो विषयमा। बरु बिना बाटोमा लगेर पुल बनाउँछन्, अब जनता हिँड्ने बाटोमा पुल बन्दैन। तब हामीले देखेकै कुरा सामाजिक सञ्जालमा देखिराखेको पनि छौँ होइन। त्यसो हुनाले गर्दा त्यस्तो हो जस्तो लाग्छ।
अब त्यो दुईटा खोलामा चाहिँ पुलको लागि वडाले के गर्दैछ र नगरले के गर्दैछ त?
एउटाको विषयमा वल्लो फलामको पुलको विषयमा चाहिँ मेयर साहब र अशोक राई लागिरहनु भएको छ। मेयर साहबले पनि फोन गरेर अशोक राईलाई पनि भनिरहनु भएको छ र यहाँ अशोक राई प्रत्यक्ष यहीँ आउँदा पनि त्यो चाहिँ बनाउने भनेर भनिरहनु भएको छ। वल्लो चाहिँ अब पल्लोमा चाहिँ अझै ठुलो लागत पर्छ, त्यो चाहिँ ध्यान आकर्षण भइरहेको छैन। त्यो हुँदाखेरि चाहिँ सुमनटार मोनाटार डाइरेक्ट धरानसँग जोडिन्थ्यो भन्ने लाग्छ। र अघि हामीले लास्टमा देवीगाउँ सिरानमा एउटा पुल देख्यौँ नि, त्यो पनि सम्पन्न हुनुपर्छ।
हो।
फेरि त्यो सम्पन्न भएन भने फेरि हुँदैन, फेरि तपाईँको त्यो समस्या।
त्यो झन् ओल्लो खोलाको त निकै वर्ष भयो नि सर त्यो।
निकै भयो, 5 वर्ष 6 वर्ष भइसक्यो त्यो। त्यो त पटक पटक बजेटहरू पनि फ्रिज हुने, पटक पटक चाहिँ ठेकदारले आधी उधी काम गरेर आधी उधी लिने अनि कामै नगरिदिने भइरहेको छ। अब त्यहाँको पुल त सम्पन्न भए जस्तो पनि हो। हामीलाई बजेट छुट्याएर तिमीहरू गर भने पनि त्यो गर्न सकिन्छ क्या। त्यो स्ल्याब त केही पनि छैन नि, तपाईँको सेटिङ गरेर रड झारेर मुनेर ढलाइ गर्नलाई कति चाहिँ समस्या छ र, त्यस्तो हो क्या तपाईँको।
भनेपछि सुपाडे खोला र खार खोलामा चाहिँ पुल भयो भने अलिकति जनतालाई राहत हुन्छ।
जनतालाई धेरै राहत हुन्छ, राहत हुन्छ हजुर। अब त्यतातिर पनि अब मेयर साहबले हेरि पनि रहनु भएको छ, अब मेयर साहबले भनि पनि रहनु छ, तर स्थानीय तहको लिङ्क डाइरेक्ट अब केन्द्र र प्रदेशसँग लिङ्क नहुँदाखेरि समन्वयकारी भूमिकाहरू खेल्न नसक्दा पनि अलिकति ढिलो भएको जस्तो पनि लाग्छ मलाई होइन। अब तर अशोक राईले, मलाई लाग्छ माननीय अशोक राईले धेरै समन्वय चाहिँ गरिरहनु भएको छ, त्यसको प्रतिफल आइसकेको छैन। तर त्यो समन्वयको प्रतिफल आउन 1-2 वर्ष लाग्ला, तर उहाँले धेरै यो धरानको क्षेत्रमा 4 र 20लाई बढी फोकस गरेर गरिरहनु भएको छ। त्यसो हुनाले उहाँलाई त्यतापट्टि पनि ध्यान आकर्षण होस् भन्ने तपाईँहरूको मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु। अशोक राईज्यूले जुन खालको भूमिका खेल्नु पर्थ्यो खेलिरहनु भएको छ, त्यसलाई धन्यवाद भन्न चाहन्छु।
ठिकै, अब तपाईँ त योभन्दा अगाडि वडा सदस्यमा होइन, जनप्रतिनिधि।
हजुर हजुर।
अब यसरी मेयर साहब चाहिँ जनताको घरमा र खोला खोल्सीतिर समस्या बुझ्दै गएको चाहिँ कतिको थाहा भयो त योभन्दा अगाडि?
होइन, निकै निकै राम्रो। अब पूर्व मेयरहरू चाहिँ अब कार्यक्रम बनाएर मात्रै जानुहुने, त्यहाँ कार्यक्रमलाई अर्गनाइज गर्दा मात्रै, जस्तै प्रमुख अतिथिको रूपमा मात्रै बोलाउँदाखेरि जानुहुन्थ्यो भने अहिलेको मेयर साहब चाहिँ अब बिहान बेलुका कहाँ हो समस्या के हो भनेर अब एउटा इन्डिभिजुअली पनि कुद्ने उहाँ गरिरहनु भएको छ। उहाँ त्यो भनेको चाहिँ मेयर साहबलाई हरेक वार्डको हरेक समस्या चाहिँ को चाहिँ चासो छ भन्ने कुरा हो मलाई लागेको चाहिँ। त्यसो हुनाले अब मेयर साहबले भन्ने पनि गर्नुहुन्छ, अरू मेयर आउँथ्यो त भनेर पनि भन्नुहुन्छ, आएको पनि थिएन पनि होइन। अहिले अब उहाँले अब भोट माग्नु बरु गएन होला त्यो टोलमा, तर यो आफू मेयर भइसकेपछि हरेक टोलमा पुग्नु भएको छ, हरेक खोल्सा खोल्सीमा जङ्गलमा पुग्नु भएको छ। त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
सबै नेता हर्क साम्पाङ जस्तो भइदिएको भए देश कता पुग्थ्यो होला सर?
कता चाहिँ पुग्दैन थियो, देश चाहिँ यहीँ हुन्थ्यो, अलिक विकासले चाहिँ अलिकति श्रमबिन्दु अथवा राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यति हो, फड्को मार्थ्यो भन्ने कुरा हो।
विकासले फड्को मार्थ्यो।
र अब यसरी नै जस्तै मेरो साथी जस्तै एउटा आफ्नो एजेन्डा लिएर आएको मान्छेले त्यो एजेन्डालाई चाहिँ अधिकतम के अरे त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने लागेको चाहिँ कम पाइन्छ, त्यो चाहिँ हो जस्तो लाग्छ मलाई।
अब अन्तमा छौँ सर हामी, जाँदा जाँदै के भन्नुहुन्छ?
हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब चिया र पानी पनि खान नपाई तपाईँहरू हाम्रो 4 नम्बरको अनुगमन गरिदिनु भयो, त्यसको लागि धन्यवाद तपाईँहरूलाई। अब यसरी नै तपाईँहरूले जुन निष्पक्ष ढङ्गले तपाईँहरूले जुन जसरी 4 नम्बरलाई एउटा फोकस गरिरहनु भएको छ, तपाईँहरूको यो फोकसले पनि धेरै 4को सकारात्मक पक्षहरू उजागर हुन्छ, समस्याहरू चाहिँ सबैको सामु पुग्छ र सम्बन्धित निकायको ध्यान आकर्षण हुन्छ भन्ने लागेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
हजुर।